आज मलाई हाम्रो इष्टमित्रबाट के छोरोको विवाहमा चाहिँ निमन्त्रणा भएको थियो हैन। अनि त्यसपछि म पनि त्यस निमन्त्रणालाई स्वीकार्दै आएको छु। अनि केटा पक्षबाट जन्ती जाने ठाउँमा चाहिँ जन्ती गएर पार्टीमा सहभागी भएर आइयो हैन। आइसकेपछि घरमा एउटा रत्यौली खेल्ने भन्ने प्रोग्राम हुन्छ क्या। यो कति ठाउँमा अझै पनि भइरहेको छ त कति ठाउँमा भनेको यो लोप हुँदै गइरहेको छ क्या। जुन ठाउँमा म सहभागी हुन आएँ नि त्यो ठाउँमा चाहिँ अझै पनि यो संस्कृतिलाई चाहिँ जगेर्ना गरी राखिएको छ क्या। अनि मलाई पनि एकदमै रमाइलो लागेको छ। हजुरहरूलाई पनि यो रमाइलो सेयर गर्दैछु है त। हाम्रो चाहिँ यो रत्यौली कार्यक्रम जुन चाहिँ यो विवाहमा हुन्छ नि, केटाहरू जन्त गइसकेपछि अनि बेहुलाको घरमा आउने हो, यो रत्यौली कार्यक्रममा चाहिँ रमाइलोको लागि लाउरे पनि बनेर रमाइलो गर्ने गरिन्छ के। जसमा चाहिँ लाउरे बन्ने चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ, निलो ट्र्याक लगाएर टोपी लगाएर एकदम रमाइलो गर्दै हुनुहुन्छ है। उहाँ चाहिँ लाउरे हो है त।
लाउरेले चाहिँ अहिले तिलहरी लगाइदिनु भएको छ। हेर्नुहोस् त, ऊ खोयामा धागोले बाँधेर। ल हजुरहरूले देख्न सक्नुहुनेछ, लाउरेले चाहिँ एकदम रमाइलो गरिरहनु भएको छ। उहाँ पानी नपर्दाखेरि पनि छाता ओढेर आउँदै हुनुहुन्छ है त। यो हाम्रो नेपालीहरूको रत्यौली प्रोग्रामको चाहिँ यो एउटा एकदम एउटा संस्कृति अन्तर्गत पर्दछ होइन, एकदम रमाइलो हुन्छ। यसरी रत्यौली खेलेर कति ठाउँमा चाहिँ आफ्नो संस्कृति जोगाउने काम गरिएको छ। यस्तो देख्दाखेरि मलाई पनि साह्रै खुसी लाग्छ। रत्यौली कार्यक्रम चाहिँ एकदमै रमाइलो भइरहेको छ होइन। निलो ट्र्याक लगाएर चाहिँ लाउरे नाच्दै हुनुहुन्छ। अनि यहाँ वरिपरि बस्नु भएको जुन चाहिँ रत्यौली कार्यक्रममा हुनुहुन्छ नि, हो उहाँहरूलाई चाहिँ के अरे नाच्नलाई के लाउरेले तानेर नचाउने काम गर्नुहुन्छ है। यो रत्यौली कार्यक्रममा चाहिँ यो लाउरे बनेर रमाइलो गर्ने परम्परा छ जुन यो एकदमै एकदमै रमाइलो हुन्छ। ल है हजुर, यो समयको व्यस्तताले गर्दाखेरि म पनि घरमा जानुपर्ने भएको हुनाले अलिक छिट्टै जानुपर्ने भयो। त्यो भएको हुनाले यो रत्यौली प्रोग्रामको अझ बढी भिडियो बनाउन सकिन्थ्यो, समयको बावजुदले गर्दाखेरि मैले सकिनँ, त्यसको लागि सरी। अब अर्को भिडियोमा भेट्नेछु। आजलाई बाई बाई।